ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ, सबै कुरा एकै प्रकारको हुँदैन। प्रकृति, विचार, मानिस र मार्ग सबै फरक छन्, तर सत्य एउटै हो। मानिसको एउटा ठूलो कमजोरी के हो भने उसले एकपटक सुनेको कुरा नै अन्तिम सत्य ठान्छ। कसैले के भन्यो भने तुरन्त विश्वास गर्ने वा एकपटक धोका पाएपछि सबैलाई गलत ठान्ने। तर जीवनको गहिरो सत्य के हो भने यो संसार मिश्रित छ। यहाँ सही पनि छ, गलत पनि छ, मिठो पनि छ, तितो पनि छ, ज्ञान पनि छ, भ्रम पनि छ। सुनेका कुरा सबै सही हुँदैन, गलत पनि हुन सक्छ। कुनै मानिसले तपाईँले कसैको बारेमा नराम्रो कुरा भन्यो, तपाईँले बिना परीक्षण विश्वास गर्नुभयो, पछि थाहा भयो त्यो कुरा आधा सत्य वा झुट रहेछ। फेरि कहिलेकाहीँ चेतावनी दिएको कुरा सही पनि हुन सक्छ। उदाहरणको लागि एक व्यक्तिलाई गाउँलेले भन्यो, त्यो बाटो नजाऊ, खतरनाक छ, उसले सबैले डर देखाउँछ भनेर व्यवस्था गर्यो र दुर्घटनामा पर्यो। अर्को व्यक्ति अफवाह हल्ला सुनेर साथीसँग सम्बन्ध बिगार्छ, पछि कुरा झुट निस्किन्छ। यसले आध्यात्मिक शिक्षा दिन्छ, सुन्नु ठिक हो, तर विवेक बिना विश्वास गर्नु ठिक होइन। मनले तुरन्त निर्णय नगरोस्, चेतनाले पहिला अवलोकन गरोस्। दोस्रो, सबै राम्रो हुँदैन, नराम्रो पनि हुन सक्छ। जीवनमा भेटिएका सबै मानिस देवता हुँदैनन्। केहीले साथ दिन्छन्, केहीले प्रयोग गर्छन्, तर यसको अर्थ सबै खराब छन् भन्ने पनि होइन। उदाहरणको लागि एक व्यापारीलाई एक साझेदारले धोका दियो। यदि उसले त्यसपछि सबै मानिस खराब भनेर विश्वास गर्यो भने उसले असल मानिससँग पनि दूरी बनाउँछ। तर अर्को असल साथीले कठिन समयमा सहयोग गर्यो भने जीवन फेरि उज्यालो हुन सक्छ। यसले आध्यात्मिक सङ्केत गर्छ, एक अनुभवलाई सम्पूर्ण सत्य नबनाऊ। एक काँडाले चोट्थ्यो घोच्यो भनेर बगैँचाका सबै फुल त्यागिँदैन। तेस्रो, सबै मिठो मात्र हुँदैन, तितो पनि हुन सक्छ। जीवनमा केवल सुखको खोजी गर्ने मानिस दुःख आउँदा भाँचिन्छ। तितोपन पनि कहिलेकाहीँ औषधि हुन्छ। उदाहरणको लागि डाक्टरले दिएको औषधि तितो हुन्छ तर निको बनाउँछ। आलोचना तितो लाग्छ तर त्यसले सुधार गराउँछ। अर्कोतर्फ सबै तितो मात्र हुँदैन, कठिन समयपछि मिठो अनुभव पनि आउँछ। यसले आध्यात्मिक बुझाइ जीवनको तितोपनलाई शत्रु होइन, शिक्षकको रूपमा हेर्नुपर्छ। चौथो, सबै ज्ञानवर्धक हुँदैन, हावादारी पनि हुन सक्छ। आजको संसारमा सूचना धेरै छ तर बुद्धि कम। सामाजिक सञ्जाल, हल्ला, अफवाह, अधुरा आध्यात्मिक दाबी सबै सत्य हुँदैन। कसैले भन्यो यो मन्त्र पढेपछि रातारात करोडपति हुन्छ। कसैले भन्यो यो पत्थर लगाउँदा सबै दुःख हट्छ। यी कुरा आकर्षक लाग्न सक्छ तर सबै गहिरो सत्य हुँदैन। तर यसको उल्टो पनि सही हो, सबै कुरा हावादारी मात्र हुँदैन। कतिपयले जीवन बदल्ने ज्ञान पनि दिन्छ। उदाहरणको लागि कुनै साधारण व्यक्ति, वृद्ध व्यक्तिको एउटा वाक्यले तपाईँको सोच बदल्न सक्छ। कुनै पुस्तकले जीवनको दिशा बदल्न सक्छ। आध्यात्मिक शिक्षा ज्ञानलाई अन्धविश्वासले होइन, अनुभव र विवेकले जाँच्नुपर्छ। किन मानिस चरम सोचमा जान्छ? मनलाई सजिलो लाग्छ सबै राम्रो वा सबै खराब भन्नु, किनकि बीचको सत्य जटिल हुन्छ। तर अध्यात्मकले भन्छ, द्वन्द्वलाई देख तर त्यसमा फस्न नजाऊ। न त सबैलाई अन्धविश्वास गर, न त सबैलाई शङ्का गर, न त सबैको सुखको पछि भाग, न त दुःखदेखि भाग। अन्तिम सन्देश, जीवनलाई एक आँखाले मात्र नहेर, विवेकको आँखाले हेर्नुपर्छ। सुनेको कुरालाई जाँच्नुपर्छ, देखेको कुरालाई बुझ्नुपर्छ। मिठो कुरा तुरन्त फस्नु हुँदैन, तितो कुरामा तुरन्त भाग्नु हुँदैन। ज्ञान जस्तो लाग्ने कुरा परीक्षण गर्नुपर्छ, गलत जस्तो लाग्ने कुरा पूर्ण अस्वीकार अघि बुझ्नुपर्छ। किनकि संसार मिश्रित छ। यहाँ फुल पनि छन्, काँडा पनि छन्, यहाँ अमृत पनि छन्, विष पनि छन्। तर जसले विवेक, धैर्य र चेतना प्रयोग गर्छ उसले बिस्तारै सत्य छुट्याउन सिक्छ। सबै कुरा न पूर्ण सत्य हुन्छ न पूर्ण असत्य हुन्छ। चेतनाले जाँचेको अनुभव नै मानिसको वास्तविक गुरु बन्छ। सुनेको कुरालाई चिन्तन मनन गर। मानिसले जीवनमा धेरै कुरा सुन्छ। कसैले प्रशंसा गर्छ, कसैले आलोचना गर्छ, कसैले ज्ञान दिन्छ, कसैले भ्रम फैलाउँछ। तर अध्यात्मकले एउटा गहिरो शिक्षा दिन्छ, सुनेको कुरा तुरन्त स्वीकार वा अस्वीकार नगर, पहिले त्यसलाई चिन्तन मनन गर। किन? किनकि सुनेको कुरा सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ, तितो पनि हुन सक्छ, मिठो पनि हुन सक्छ, ज्ञानवर्धक पनि हुन सक्छ, हावादारी पनि हुन सक्छ। पहिलो, सही वा गलत विवेकले जाँच्नुपर्छ। कसैले तपाईँले भन्यो तिमी धेरै रिसाउँछौ, यसले सम्बन्ध बिगार्छ, यो सुन्दा नराम्रो लाग्न सक्छ। अहङ्कारले भन्छ म त ठिक छु। तर यदि शान्त भएर मनन गरियो भने त्यो कुरा सही पनि हुन सक्छ। फेरि कसैले बिना आधार आरोप लगायो भने त्यो गलत पनि हुन सक्छ। यसले आध्यात्मिक सङ्केत दिन्छ, सत्यलाई अहङ्कारले होइन, चेतनाले जाँच्नुपर्छ। जसरी सुन किन्ने बेला आगोमा जाँचिन्छ, त्यसरी सुनेका कुरा पनि विवेकको आगोमा परीक्षण हुनुपर्छ। तितो वा मिठो दुवैमा शिक्षा हुन्छ। मानिस प्राय मिठो कुरा मात्र सुन्न चाहन्छ। तिमी महान छौ, तिमी कहिले गलत हुँदैनौ, यस्ता कुरा मनलाई रमाइलो लाग्छ। तर मिठो कुरा सधैँ लाभदायक हुँदैन र तितो कुरा सधैँ हानिकारक पनि हुँदैन। उदाहरणको लागि डाक्टरले चिनी कम खानु भन्यो, यो तितो सल्लाह हो, तर स्वास्थ्यका लागि राम्रो। साथीले सबै ठिक छ, चिन्ता नलिऊ भन्यो, मिठो लाग्यो, तर समस्या समाधान भएन। यसले आध्यात्मिक बुझाइ तितोपनमा पनि औषधि हुन सक्छ, मिठोपनमा पनि भ्रम हुन सक्छ। यस ज्ञानवर्धक वा हावादारी गहिराइले छुट्याउनुपर्छ। आज मानिस धेरैले सुन्छन् भिडियो, प्रवचन, सामाजिक सञ्जाल, कथा, गफ, तर सबै कुरा ज्ञान हुँदैन। कसैले भन्यो यो एउटा मन्त्र पढेपछि सबै दुःख हराउँछ। यदि विवेकले जाँचियो भने त्यो केवल आकर्षक भ्रम पनि हुन सक्छ। तर एउटा सामान्य व्यक्तिको सानो वाक्यले जीवन बदल्न सक्छ। रिस आउँदा बोल्नु अघि एकछिन मौन बस, यो सानो वाक्य ज्ञानवर्धक हुन सक्छ। आध्यात्मिक सङ्केत दिन्छ, जुन कुराले चेतना बढाउँछ, जिम्मेवारी सिकाउँछ, जीवन स्पष्ट बनाउँछ, त्यो ज्ञानतर्फ हुन सक्छ। जुन कुराले अन्धविश्वास बढाउँछ, डर वा भ्रम मात्र बढाउँछ, त्यो हावादारी हुन सक्छ। चिन्तन मनन कसरी गर्ने त? सुनेको कुरा तुरन्त मनमा नराख्नु, आफैले केही प्रश्न सोध्नु। यो कुरा तथ्य, अनुभव वा केवल अनुमान हो? यसले डर बढाउँछ कि समझदारी बढाउँछ? यसले जीवन सुधारतर्फ लैजान्छ कि भ्रमतर्फ लैजान्छ? यो सुन्दा अहङ्कार दुखेको हो कि वास्तवमै गलत हो? आध्यात्मिकमा यसलाई साक्षी भएर हेर्नु भनिन्छ। तुरन्त प्रतिक्रिया होइन, सचेत अवलोकन गर्नु। सुनेर, पढेर, देखेर, छोएर, सुँघेर अनुभूत गरेका कुरालाई जीवनमा उतार्ने कि टाढा गर्ने र यसमा बुद्धि र विवेकको प्रयोग गर्नुपर्छ। मानिस केवल कानले मात्र सिक्दैनन्, ऊ सुन्छ, पढ्छ, देख्छ, सुन्छ, सुँघ्छ, अनुभव गर्छ। यी सबै इन्द्रियहरू जीवनका ढोका हुन्। तर एउटा गहिरो प्रश्न छ, जे अनुभव गरियो त्यो सबै जीवनमा उतार्ने हो त? यसमा अध्यात्मले उत्तर दिन्छ, होइन। पहिले सुनेका, पढेका, देखेका, छोएका, सुँघेका कुराहरूको चिन्तन मनन गर अनि बुद्धि विवेक लगाऊ, त्यसपछि मात्र स्वीकार वा दूरी जाऊ। इन्द्रियले जे ल्यायो त्यो अन्तिम सत्य होइन। आँखाले देखेको कुरा भ्रम पनि हुन सक्छ, कानले सुनेको कुरा अधुरो हुन सक्छ, जिब्रोले मिठो भनेको स्वास्थ्यका लागि हानिकारक हुन सक्छ, नाकले सुगन्धित लागेको कुरा भित्रबाट विषाक्त पनि हुन सक्छ, छुन्दा आरामदायी लागेको कुरा पछि बन्धन पनि हुन सक्छ। बुद्धि विवेक किन आवश्यक छ त? यदि मानिसले केवल देखेको वा सुनेको आधारमा निर्णय गर्यो भने ऊ सजिलै भ्रमित हुन्छ। बुद्धि भनेको विश्लेषण गर्ने शक्ति हो, विवेक भनेको राम्रो नराम्रो छुट्याउने शक्ति हो। चिन्तन मननपछि प्रश्न गर्नुपर्छ, यो कुरा जीवनलाई सुधारतर्फ लैजान्छ कि बिगारतर्फ लैजान्छ? यसले चेतनालाई बढाउँछ कि कमजोरी बनाउँछ? यसले शान्ति दिन्छ कि अशान्ति दिन्छ? यसलाई अपनाउँदा दीर्घकालीन लाभ छ कि क्षणिक आकर्षण छ? चिन्तन मनन गर्नुपर्छ। जीवनमा उतार्ने कि टाढा गर्ने त? जीवनमा उतार्ने कुरा जुन कुराले जीवन, चेतना, स्वास्थ्य, सम्बन्ध र सत्यलाई बलियो बनाउँछ त्यो अपनाउन सकिन्छ। उदाहरणको लागि तपाईँले पढ्नुभयो, रिस आएको बेला 10 सेकेन्ड मौन बस। पहिला सामान्य लाग्यो, तर अभ्यास गर्दा सम्बन्ध बिग्रिनबाट बच्यो। यसलाई जीवनमा उतार्नु बुद्धिमानी हो। फेरि कसैले सिकायो, दिनको केही समय मौनता वा ध्यानमा बस। यो अपनाउँदा मन शान्त भयो भने त्यो अनुभव उपयोगी हुन सक्छ। जीवनबाट टाढा गर्ने कुरा जुन कुराले डर लाग्छ, भ्रम पैदा हुन्छ, लोभ आउँछ, हिंसा आउँछ, शान्ति निर्भरता बढाउँछ, त्यसबाट दूरी आवश्यक हुन्छ। उदाहरणको लागि कसैले भन्यो, यो एउटा चमत्कारी उपाय गर्यो भने कुनै मेहनत बिना सफल हुन्छ। यदि यसले यथार्थभन्दा भ्रम बढाउँछ भने त्यसलाई टाढा गर्नु उचित हुन्छ। वा कसैको सङ्गतले तपाईँले क्रोध, नकारात्मकता र तनाव बढाइरहेको छ भने त्यसबाट दूरी पनि आध्यात्मिक बुद्धि हो।
चौथो, पाँच इन्द्रिय प्लस चिन्तन प्लस विवेक भनेको परिपक्व जीवन हो। अध्यात्मकले इन्द्रियलाई शत्रु मान्दैन, तर मालिक पनि बनाउँदैन। आँखाले देखोस् तर विवेकले जाँचोस्, कानले सुनोस् तर बुद्धिले छानोस्, जिब्रोले स्वाद लियोस् तर संयमले सीमित गरोस्, नाकले सुगोस् तर मोहमा नफसोस्, स्पर्श होस् तर आसक्ति नगरोस्। किनकि अनुभव महत्त्वपूर्ण छ, तर अनुभवपछि गरिएको निर्णय अझ महत्त्वपूर्ण हुन्छ। अन्तिम सन्देश, जीवनमा आएको हरेक कुरा बोकेर हिँड्नु बुद्धिमानी होइन, सबै कुरा फालिदिनु पनि बुद्धिमानी होइन। पहिले अनुभव गर, पछि चिन्तन गर, त्यसपछि बुद्धि विवेकले जाँच, अनि मात्र निर्णय गर यो जीवनमा उतार्ने कि टाढा गर्ने। किनकि हरेक चम्किलो कुरा सुन हुँदैन, हरेक तितो कुरा विष हुँदैन, हरेक मिठो कुरा अमृत हुँदैन, हरेक ज्ञान जस्तो कुरा सत्य हुँदैन। अन्ततः जसले विवेक प्रयोग गर्न सिक्छ उसले जीवनलाई बोझ होइन, सचेत यात्रामा बदल्न थाल्छ। प्रतिक्रिया दिनु अघि विवेक प्रयोग गर। मानिसको जीवनमा धेरै कुरा आउँछन्, कसैले केही भन्छन्, कसैले केही देखिन्छन्, केही सुन्न पाइन्छ। तर प्रश्न यो होइन कि के सुनियो, प्रश्न यो हो त्यसपछि हामीले के गर्यौँ। अध्यात्मकले भन्छ सुन्नु पहिलो चरण हो, चिन्तन मनन दोस्रो चरण हो, विवेक तेस्रो चरण हो, अनि मात्र प्रतिक्रिया हो। किनकि तुरन्त प्रतिक्रिया दिने मानिस प्राय मनको दास हुन्छ। विवेकपछि प्रतिक्रिया दिने मानिस चेतनाको नजिक पुग्छ। एक, प्रतिक्रिया दिनै पर्ने भए मात्र दिने। हरेक कुरामा बोल्नै पर्छ भन्ने छैन। कहिलेकाहीँ मौनता नै बुद्धिमानी प्रतिक्रिया हुन्छ। उदाहरणको लागि कसैले सामाजिक सञ्जालमा अपमानजनक टिप्पणी गर्यो, तुरन्त रिसाएर जवाफ दिनु मन लाग्छ, तर प्रश्न गर, के प्रतिक्रिया नदिँदा ठुलो हानि हुन्छ? के यसले केही सुधार ल्याउँछ? यो प्रश्नको उत्तर खोज। यदि नदिँदा ठिक हुन्छ भने मौनता शक्तिशाली उत्तर हुन सक्छ। त्यहाँ टिप्पणी गरिराख्न जरुरत छैन। यसले आध्यात्मिक शिक्षा दिन्छ, सबै युद्ध लड्नुपर्ने हुँदैन। दोस्रो, दिए राम्रो हुन्छ भने मात्र प्रतिक्रिया दिने। कहिलेकाहीँ बोल्नु आवश्यक हुन्छ, तर सुधारका लागि, बदला लिन होइन। उदाहरणको लागि परिवारको सदस्य गलत बाटोतर्फ गइरहेको छ, यदि तपाईँ प्रेमपूर्वक शान्त रूपमा सुझाव दिन सक्नुहुन्छ भने त्यो प्रतिक्रिया उपयोगी हुन सक्छ। जस्तै रिसाएर त बिग्रिस भन्नुभन्दा शान्त भएर यो बाटोले पछि दुःख दिन सक्छ भन्नु राम्रो। यसले आध्यात्मिक सङ्केत दिन्छ, जुन प्रतिक्रिया उपचार बन्छ त्यो दिन योग्य हुन्छ। तेस्रो, दिए पनि नदिए पनि हुन्छ भने विवेक प्रयोग गर। सबै विषय जीवन मरणको हुँदैन। कहिलेकाहीँ कसैले सामान्य आलोचना गरियो वा गलत बुझ्यो, यदि प्रतिक्रिया दिएर झन् विवाद बढ्छ भने मौनता ठिक हुन सक्छ। उदाहरणको लागि एक व्यक्तिले तपाईँको बारेमा सानो गलत धारणा बनायो, तुरन्त स्पष्ट पार्नै पर्छ कि? यदि सबै समयले आफै स्पष्ट पार्छ भने हतार आवश्यक छैन। अध्यात्मकले भन्छ सबै सत्य तुरन्त प्रमाणित गर्नुपर्ने आवश्यकता छैन। चौथो, प्रतिक्रिया दिन आवश्यक छैन वा उपयुक्त छैन भने नदिने। यो धेरै गहिरो आध्यात्मिक परिपक्वता। कसैको मन क्रोधले भरिएको छ, त्यो बेला तपाईँले तर्क काम गर्दैन। त्यहाँ प्रतिक्रिया होइन, दूरी वा मौनता बुद्धिमानी हुन सक्छ। उदाहरणको लागि एक व्यक्ति अत्यधिक रिसमा छ र गाली गर्दैछ, त्यो क्षणमा प्रतिवाद गर्दा आगोमा तेल थपिन सक्छ। त्यसैले सही कुरा पनि गलत समयमा भनियो भने गलत परिणाम आउन सक्छ। बोल्नु, लेख्नु वा कर्म, तिनैमा विवेक प्रयोग गर्नुपर्छ। प्रतिक्रिया केवल बोलाइ होइन, बोलेर प्रतिक्रिया शब्दबाट हुन्छ, लेखेर प्रतिक्रिया सन्देश, पोस्ट, पत्रबाट हुन्छ, कर्म गर्ने प्रतिक्रिया व्यवहार र निर्णयबाट हुन्छ। उदाहरणको लागि कसैले तपाईँलाई अपमान गर्यो, बोलेर झगडा गर्नु एउटा प्रतिक्रिया हो। चुपचाप दूरी बनाउनु अर्को प्रतिक्रिया हो। आफ्नो सुधारमा ध्यान दिनु अझ परिपक्व प्रतिक्रिया हुन सक्छ। आध्यात्मिक निर्णय सूत्र। प्रतिक्रिया दिनु अघि मनमा 5 प्रश्न गर। यो प्रतिक्रिया के आवश्यक छ? यसले केही राम्रो परिणाम ल्याउँछ? अथवा अहिले सही समय हो वा होइन? म रिस, अहङ्कार वा चोटबाट बोल्दैछु कि विवेकबाट बोल्दैछु? मौनता यहाँ अझ राम्रो विकल्प हो कि? यदि उत्तर स्पष्ट छैन भने हतार नगर्नु, केही समय मौन बस्नु। अन्तिम सन्देश, जीवनको परिपक्वता धेरै बोल्नुमा होइन, कहिले बोल्ने र कहिले नबोल्ने जान्नुमा छ। सबै कुरामा प्रतिक्रिया दिने मानिस थाक्छ, उल्झिन्छ, तर विवेकले प्रतिक्रिया छनौट गर्ने मानिस शान्त बन्छ।
त्यसैले सुन्नु अघि धैर्य गर्नु, सुनेपछि चिन्तन गर्नु, चिन्तनपछि विवेक प्रयोग गर्नु, विवेक पछि मात्र प्रतिक्रिया दिनु। किनकि हरेक आवाजलाई उत्तर चाहिँदैन, हरेक बहस जित्नु पर्दैन, हरेक गलत कुरा सुधार्नु पर्दैन। कहिलेकाहीँ मौनता पनि उच्च स्तरको आध्यात्मिक प्रतिक्रिया हो। यो मेरो खोज अध्ययन या प्रस्तुत विचार सुझावमूलक हुँदा आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।